तर प्रधानमन्त्री भन्छन्, कसैले राष्ट्रपति भन्छन्, प्रदेश संरचना खारेजका विषयमा पनि कतिपयले खारेज गर्नुपर्छ, कसैले संघीयता ठिक छ भनिराखेको छ।
के अरे हामी चाहिँ
तपाईँ संघीयताको पक्षमा हो मेयर साहब?
यस्तो छ, के अरे पैसा र पावर मान्छेले बाँड्न चाहँदैन है।
सकभर होइन?
कस्तो खालको नि हामी हो कि भन्नु न।
हो,
तपाईँसँग पैसा बोक्नु भएको छ?
अहिले त छैन होला, थाहा छैन, 200-400 होला, सकभर दिन मन लाग्दैन
छैन। उहाँलाई दिनु न 1000। मान्छेको यहाँनिर छ क्या समस्या चाहिँ।
हो। होइन, अभाव छ, साह्रै गाह्रो छ भने चाहिँ दिन पनि सक्छु।
काठमाडौँ चाहन्छ, सुन्नु न, काठमाडौँ चाहन्छ मै राखौँ, काठमाडौँ बाहिरको नेपाल चाहन्छ हामी पनि पाउन है।
भन्नाले शक्ति विकेन्द्रीकरणको कुरा गर्नुभयो, पावर डिसेन्ट्रलाइजेसन।
म खोटाङको माटोमा जन्मेको है, सम्झन्छु। चोखाने भन्ने, खार्तम्सा भन्ने गाविस थियो पहिला। चोखाने 9को पुछारमा जन्मेको एउटा सानो गाउँमा है। त्यो मेरो गाउँले पनि त मागिराखेको होला नि त, छैन?
हो,
हो, मागेको छ कि छैन?
मान्छे संघीयता ठिक छ मेयर साहब, प्रश्न पारिदिनुहोस्।
मैले के भन्दैछु सुन्नु न, मैले के भन्दैछु यो कुरा बुझ्नु न, तपाईँ फेरि खालि काटिहाल्नुहुन्छ।
होइन, तपाईँले डिप्लोमेटिक उत्तर दिनुभयो कि धेरैले बुझ्दैनन् कि फेरि, मैले मात्रै बुझेर भएन नि त, दर्शकहरूले बुझ्नु पर्यो, दर्शकहरूले पनि बुझ्नु पर्यो नि त मेयर साहब।
सुन्नु न, सुन्नु न, हो यो कुरा चाहिँ बुझ्नु पर्यो नि त। अब यो मैले भनेकै कुरा बुझ्दैन भने संघीयता भने बुझ्छ उसले, के भनेको छ अब खोइ त। यसरी जराबाट बुझ्ने हो नि, माथि टुप्पो टुप्पो कुदिने र हुन्छ। अहिले मैले भन्दै के छु भने, तपाईँ कहाँ जन्मेको?
खोटाङ।
खोटाङमा। यता हाम्रो समीरजीलाई देखाइदिनु न, उहाँ कहाँ जन्मिनु?
सङ्खुवासभा।
सङ्खुवासभा।
ए हो
ल अब यता आउनुहोस्। सङ्खुवासभाले होइन काठमाडौँको जस्तै विकास मागेको छैन होला, रुगिराखेको होला नि कति वर्षदेखि होइन।
हो हो,
त्यसले गर्दाखेरि सबैलाई विकास चाहिएको छ, अवसर चाहिएको छ, माटोलाई चाहिएको छ होइन। यहाँ हामीले टेकेको मात्रै यो देश नेपालको माटो होइन क्या, त्यहाँको माटो पनि नेपालकै माटो हो।
सबैलाई अधिकार चाहिएको
त्यो गाउँमा बाटो चाहिएको छ कि छैन? छ कि छैन पो?
छ, चाहिएको छ नि।
तर तपाईँहरूलाई चाहिएको छैन होला, काठमाडौँमा बसिराख्नुहुन्छ।
होइन, मेरो नि घर त गोर्खा गोर्खा हो।
के आवश्यकता बिचमा होइन?
मान्छे यति भनेपछि प्रश्न भयो संघीयताको विषयमा मेयर साहब, तपाईँलाई म भन्न लाग्दिनँ, बुझ्नेले बुझिहाल्छन्। अब प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ के हो ठ्याक्कै भन्नुहोस् तपाईँले।
हामी राष्ट्रपतिको पक्षमा छौँ, प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष कार्यकारी
तर नेपाल जस्तो भूराजनीतिक जटिलता संवेदनशीलताका कारण प्रत्यक्ष कार्यकारी भयो भने देशकै अस्तित्व सङ्कटमा पर्ने हो कि अथवा निरङ्कुशता हुने हो कि कसैले खेलाउने सिक्किम जस्तो बन्ने हो कि भनेर कसैले भन्छन् कि फेरि
होइन। यस्तो होइन, त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो मान्छेले त चुन्नै हुँदैन नि। मासु भातमा भोट बेच्ने जनता भइन्जेल त्यस्तै मान्छे तर चुनिन्छ।
मासु भात खाने तर भोट चाहिँ नहाल्ने,
हाम्रो श्रम संस्कृतिले चाहिँ फेरि यो अभियान हामी चलाउँछौँ, मासु भात होइन नखाने, खाँदै नखाने, किन खानु? तपाईँको मासु भात मैले खाइसकेपछि म कुनै न कुनै किसिमले नुनको सोझो तपाईँप्रति गर्न बाध्य हुन्छु होइन।
नुनको सोझो गर्नुपर्छ। हो,
त्यसले गर्दा मासु भात, पैसा, प्रलोभन, पद, यसमा भोट बेच्नु हुँदैन। जबसम्म त्यस्ता जनता हाम्रो देशमा रहन्छन् तबसम्म विदेशीले खेलिरहन्छ।
सुशील कार्की नेतृत्व सरकारलाई यो पार्टीले कसरी हेर्नु भएको छ?
धेरै नगरौँ, बहस छोडिदिनु, बहस।
म अब 2 मिनटमा।